2070 सालको विजयादशमी, दीपावली, नेपाल सम्बत तथा छठ पर्वका अवसरमा इजरायलवासी सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा म आफ्नो तर्फबाट तथा सम्पूर्ण राजदूतावास परिवारको तर्फबाट हार्दिक एवं मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दशैं भनेको हाम्रो प्रमुख चाडमध्ये एउटा हो। यो चाडमा मातृशक्तिको आराधना गर्ने गरिन्छ र मातृशक्तिबाट आशीर्वाद लिने चाड हो। त्यस्तै दीपावली पनि सम्पन्नताको लागि मातृशक्तिसँग आशीर्वाद लिने पर्व हो। नेपाल सम्बत यही मौसममा मनाइन्छ। नेपाल सम्बत हाम्रो मौलिक सम्बत हो र यसको गौरवमय इतिहास पनि छ। सूर्यदेवलाई पूजा गरेर मनाइने छठ पर्व अर्को महत्त्वपूर्ण चाड हो। सूर्यलाई संसारको सृष्टिकर्ता मानिन्छ। नदी तलाउ नजिक गएर सूर्यदेवलाई पूजा गर्दा सुस्वास्थ्य र समुन्नति र प्रगति हुन्छ भन्ने जनविश्वास छ। नेपाल बहुधार्मिक, बहुभाषिक र बहुसांस्कृतिक मुलुक हो। नेपालीहरूले मनाउने हरेक चाडपर्वहरू हाम्रा साझा सांस्कृतिक धरोहर हुन्। यी चाडपर्वहरूले हामी बीचमा आपसी सद्भाव, एकता र समझदारीको अभिवृद्धि गरी नेपाल र नेपालीलाई सम्पन्न र समृद्ध बनाउन सक्छन् भन्ने कामना पनि यसै बेला प्रकट गर्न चाहन्छु। र अन्तमा पुनः एकपटक इजरायलवासी तथा साइप्रसवासी लगायत विश्वका हरेक कुनामा रहेका नेपाली दिदीबहिनी दाजुभाइहरूमा यी चाडपर्वको अवसरमा उहाँहरूको उत्तरोत्तर उन्नति, प्रगति र सुस्वास्थ्यको कामना गर्न चाहन्छु। धन्यवाद।